चाहिँ जस्टिस फर गङ्गु है।
या।
यो जुन कुरो चाहिँ हाम्रो नेपाली दाजुभाइहरूले चाहिँ यो चाहिँ प्रेमको चाहिँ एकदम बदनाम गरे क्या।
लास्ट।
जो केटीले चाहिँ आफ्नो मनबाट चाहन्छ र एकदम माया गर्छ, उसले मात्र आफ्नो माया गर्नलाई आफ्नो सेपरेट कुराहरू देखाएको हुन्छ क्या।
हुन्छ।
तर त्यो नेपालीले चाहिँ मिसयुज गरेको छ, सबैलाई भाइरल गरेर चाहिँ गङ्गुलाई चाहिँ
तर त्यस्तो नगर्नु पर्ने हो क्या खासमा होइन।
एकदमै होइन जटिल र कठिन अवस्थामा पारेको छ र उसको बेइज्जत गरेको छ। र हामीले चाहिँ के भन्न चाहन्छौँ भने चाहिँ हाम्रोबाट चाहिँ एकदम फुल्ली सपोर्ट है, जस्टिस फर गङ्गु। उसलाई चाहिँ त्यो केटोलाई चाहिँ चाँडोभन्दा चाँडो चाहिँ कारबाही गर्नु पर्यो नेपाल सरकारले, उसको चाहिँ सेपरेट पार्ट काटिदिनु पर्यो क्या।
मेन पार्ट भनेको त्यही हो क्या मा होइन, किनभने चाहिँ उसले नै एउटा ट्रस्ट गरेर दिया हो क्या होइन, ट्रस्ट गरेर ऊमाथि ट्रस्ट, एउटा ट्रस्ट हुन्छ नि, भरोसा, I mean भरोसा गरेर हो क्या। इनकेस अगर नेपाल सरकारले सक्दैन भने होइन, उसलाई चाहिँ साउदी पठाऊ होइन, हामी यहाँ मुजी त्यसलाई ठिक गरिदिन्छौँ क्या, यस्तो हिसाबले ठिक गरिदिन्छौँ क्या होइन, के भन्नु अब यस्तै हो।
हामी तिमी साउदी पठाइदेऊ, साउदी पठाइदेऊ हामीलाई यहाँ।
तर लाइफ यस्तो हो क्या होइन, पर्सनल कुराहरू हुन्छ होइन, तर त्यस्तो नगर्नु पर्ने होइन, उसको लाइफको बारेमा पनि होइन हल्का सोच्नु पर्ने होइन।
त्यसको
केटाहरू होइन, खास गरी त केटाहरूको लागि हो कि यो चाहिँ होइन, यस्तो गर्ने केटाहरूको लागि
कोही पनि केटाहरूले होइन, चाहे ऊ क्यारेक्टर लस होस्, चाहे जस्तो सुकै होस्,
चाहे जस्तो पनि होस् कि, जस्तो भालु होस्, चाहे जस्तो पनि होस् कि, क्यारेक्टरमा आउँदाखेरि जे पनि भन क्या होइन, तर यस्तो चाहिँ होइन
तर दुनियाँले चाहिँ सामाजिक सञ्जालबाट चाहिँ दुनियाँको बेइज्जत गर्नु भएन।
मा साथीहरू होइन टिकटक खोल्न बित्तिकै त्यही गङ्गुको मात्रै आइदिन्छ क्या, तर नो यार, नो यार,
Justice for Gangu, justice for Gangu, कोहीले चाहिँ 7 मिनट 2 सेकेन्डको भिडियो भनेछ। के छ र तिमीहरूलाई इन्जोय लिएर यार, के छ होइन?
लास्ट दिल दुख्यो। तर यो गङ्गुको चाहिँ होइन कसम त नि भने म बिग फ्यान हो क्या पहिला के, उसले राम्रो राम्रो भिडियो बनाउँथ्यो, तर मा कसम त नि अहिले चाहिँ होइन उसलाई नि मनैदेखि नै कस्तो हेट लगाइरहेको छ क्या, हामी त्यस्तो नगर्नु पर्ने क्या,
ऊ आफ्नो होइन, ऊ आफ्नो पर्सनली लाइफमा ऊ जस्तो सुकै होस्, ऊ क्यारेक्टर लस होस्, चाहे राम्रो होस्, चाहे जेसुकै होस्, तर उसले चाहिँ यस्तो गर्न नहुने हो होइन।
जेसुकै होस् न यार, लास्ट चित्त दुख्यो क्या। तर यो चाहिँ नेपाली केटाहरूले होइन,
यो चाहिँ गर्नु भएन होइन। नेपालीले नेपालीको बेइज्जत नगरौँ। यहाँ चाहिँ तिमीहरूको मिसअन्डरस्ट्यान्डले गर्दा चाहिँ हामीलाई यहाँ हेप्छ, यहाँको बङ्गाली इन्डियन धोतीहरूले चाहिँ हामीलाई हेप्छ, तिमीहरूको नेपालको केटी यस्तो उस्तो उस्तो ह्यान त्यान भनेर। त्यही भएर चाहिँ हामीलाई चाहिँ सानो नबनाऊ, बुझ्यौ नि मुजी केटा हो, होइन भने फेरि तिमीहरूको काटिन्छ।
त्यो मुझे त्यो केटो चाहिँ को रहेछ होइन, मा कसम त्यसको फोटो मात्रै हेर्न पाइदिएँ, मा चाहिँ हाते घर जान बित्तिकै त्यसको फर्स्टमा त्यसको लिङ्गो काटिदिने हो क्या रन्डीको छोरालाई।
त्यसको फोटो आउनु पऱ्यो क्या, त्यसको फोटो आउनु पऱ्यो, यहीँबाट सुपारी दिएर त्यसलाई पान बनाइदिन्छौँ हामी, होइन त?
अनि मा
ल यही छ हाम्रो चाहिँ जस्टिस फर गङ्गु होइन।
तर
त्यही हो, आफू चाहिँ हिम्मत नहार, यस्तो भइहाल्छ। हामी सब छौँ, हामी धेरै छौँ, अरू हेट गर्ने भए पनि हामी यहाँ सपोर्ट गर्ने छौँ, त्यो एकदम बी स्ट्रङ होइन।
लाइफमा धेरै कुराहरू हुन्छ होइन कसम, तर लास्ट बिग फ्यान हो कि गङ्गुको भन्नुपर्दा होइन, के गर्नु अब यस्तो भिडियो आइदिएपछि लास्ट ठिस लगाइदिरहेको क्या त होइन।
त्यही भएर चाहिँ होइन यस्तै छ। सबै नेपाली दाजुभाइहरूले चाहिँ सबैलाई यो चेतावनी है, कोहीले कसैलाई यस्तो चाहिँ गर्न नगर है।
अङ्कल मैले एउटा यो सुन न, एउटा गर्ल्स थियो क्या होइन, त्यो गर्ल्सले पनि पुरै त्यही भनेर हालिरहेको कि 7.3 भनेर हालेर 7.2 हालेर यस्तो साइको लगाइरहेको, मैले त्यसलाई यस्तो म्यासेज गरेर थर्काएको होइन, त पनि एउटा केटी होस् क्या होइन, बट होइन जो पनि होस् होइन, जस्तो पनि होस् होइन, हो उसको ठाउँमा ऊ होला होइन, हन्टर होला, जेसुकै होला क्या होइन, उसको लागि सही छ क्या, तर उसको बिल्ला गर्ने होइन क्या।
जे छ आफ्नो सेपरेट छ, आफ्नो सेपरेटमा हेरो। अनि 7-3 गङ्गु 7.3 रे। त्यही भएर चाहिँ
लाइफ भनेको सबको एउटा श्रेष्ठ लाइफ हो क्या होइन, तर लाइफमा चाहिँ कसैको नि होइन यस्तो लास्ट चित्त दुखेको क्या।
कसैले कसैको लाइफमा इन्टरफेयर नगरौँ होइन। त्यही भएर चाहिँ सबैले चाहिँ
तर यति कुरामा चाहिँ होइन त्यो म्याचिङ केटालाई रन्डीको छोरोलाई होइन म्याचिङ सिधै मुजी काटिदिनुपर्छ क्या मुजी
ल हामीलाई चाहिँ लिङ्कमा चाहिँ त्यो केटाको फोटो पठाउनु पऱ्यो है, जसलाई चाहिँ जोसँग चाहिँ यो केटाको फोटो छ अथवा एड छ, हामीलाई केटाको फोटो पठाउनु पऱ्यो होइन।
त्यो फोटो कसम भनेको म्याचिङ त्यो केटालाई नि यस्तो हान्न मन लागिरहेको छ।
नेपाल सरकारले चाहिँ गङ्गुको लागि चाहिँ होइन न्याय दिनु पऱ्यो है। ल यही नै छ, यति नै हाम्रो भन्नु छ होइन। जय नेपाल, शान्त हिपहप।